हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको ट्राफिक इन्जिनियरिङ भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ एउटा टाइपको न्युमेरिकल मैले अगाडि हालिसकेँ, आज चाहिँ सेकेन्ड टाइपको हुँदैछ। र सेकेन्ड टाइपको पनि कुन चाहिँ टपिकमा भन्दाखेरि स्पिड स्टडी भन्ने टपिकमै है। यसमा चाहिँ दुईवटा टाइप भयो यो सहित। र आज हामी स्पिड स्टडीमा गर्न जाने न्युमेरिकल भनेको स्पोर्ट स्पिड भन्ने एउटा टपिक छ अझै हो, त्यो चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। अब यो स्पोर्ट स्पिड डाटा हामीलाई चाहिँ युज गरेर चाहिँ हामीले न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ। र यो स्पोर्ट स्पिड डाटामा चाहिँ हामीले ग्राफ युज गर्नुपर्ने हुन्छ कि हामीलाई चाहिँ अब हामीलाई स्पिडको रेन्ज दिएको हुन्छ, डाटा दिएको हुन्छ है, अनि फ्रिक्वेन्सी दिएको हुन्छ। त्यो सल्भ गरेर हामीले नर्मली हामीले म्याथमा गरे जस्तै नै हो है। अब 98% भनेको चाहिँ डिजाइन स्पिड भयो, अथवा यसलाई जियोमेट्री चेक गर्ने स्पिड पनि भन्छन्। र त्यसै गरी अप्पर स्पिड लिमिट भन्यो भने चाहिँ 85%मा हुन्छ र लोवर स्पिड लिमिट भन्यो भने 15%मा हुन्छ र मिडियन स्पिड भन्यो भने 50%मा हुन्छ र मोडल स्पिड भनेको चाहिँ पिक अफ फ्रिक्वेन्सी हो। यो भनेको चाहिँ के हो भन्दाखेरि अहिले लास्टमा हेरौँला, यो चाहिँ हल्का बुझ्नै पर्छ है, सोधिहाल्यो भने चाहिँ गर्न जानिँदैन। र हामीले आज गर्ने भनेको 2024 स्प्रिङमा सोधेको क्वेसन गर्न जाँदैछौँ। र क्वेसन चाहिँ यस प्रकारको छ है त। Speed observation from a radar speed meter have been taken भनेको छ। र त्यो दिइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि स्पिडलाई छुट्याइदियौँ कि 5देखि 8 केएमपिएच भएकोलाई कतिवटा फ्रिक्वेन्सी छ त्यो भइहाल्यो। त्यसै गरी 9देखि 12 यो सबै क्वेसनमै दिएको हो। र हामीलाई लास्टमा डिटरमाइन के भनेको छ त भन्दाखेरि speed to check the geometric design भनेको छ। यो भनेको 98% चेक गर भनेको हो। त्यसै गरी अप्पर स्पिड लिमिट अनि त्यसपछि स्पिड कजिङ कन्जेसन भनेको 15% हो है। त्यसै गरी मिडियन स्पिड भनेको 50% ठ्याक्क हाफ है त। यो कुरा चाहिँ बुझ्न पर्यो। यो कहिलेकाहीँ सिधै हामीलाई जियोमेट्री चेक गर्न भनेर पनि सोधिदिन्छ, कहिलेकाहीँ चाहिँ 98%मै चेक गर्न भनेर पनि सोधिदिन सक्छ। र त्यसै गरी अप्पर स्पिड लिमिट भइहाल्यो। र यो स्पिड कजिङ कन्जेसन नभनेर सिधै हामीलाई लोवर स्पिड लेखिदिउँ न यहीँ, लोवर स्पिड लिमिट भनेर पनि सोधिरहेको हुन्छ है त। यति भइसकेपछि अब हामीलाई के दिएको भयो त भन्दाखेरि भोल्युम अफ सब्सिडियरी स्ट्रिम भनेको यो भनेको फ्रिक्वेन्सी दिएको हो है, अरू केही पनि होइन। र हाम्रो 5देखि 8 हुँदाखेरि 1 छ, 9देखि 12 हुँदाखेरि 7वटा छ, त्यसै गरी 13देखि 16को लागि फेरि 2 छ। यसरी सबै हामीलाई डाटा दिएको छ। कहाँसम्म दिएको छ त भन्दाखेरि हामीलाई 61, 64सम्म दिएको छ। यसरी डाटा सबै दिएको हुन्छ। यति दिइसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले फेरि एउटा टेबल बनाउनु पर्यो। सोलुसनमा चाहिँ एउटा टेबल बनाउनु पर्यो। स्पिड रेन्ज 5देखि 8, 9देखि 12, 13देखि 16, यो क्वेसनमा जे दिएको छ त्यही सार्यौँ र फ्रिक्वेन्सी पनि क्वेसनमा जे दिएको छ त्यही सार्ने। त्यति सारिसकेपछि फ्रिक्वेन्सीको टोटल कति हुन्छ त्यो निकाल्न पर्यो। यति निस्किसकेपछि मिड स्पिड कति हुन्छ निकाल्न पर्यो। अब यो मिड स्पिड निकाल्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 5देखि 8 दिएको छ, यसको बिचको स्पिड कति हो पत्ता लगाउनु पर्यो। यो भनेको 8 माइनस 5 बाई 2 गर्ने। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि हाम्रो 1.5 आउँछ। यो जुन लोवर लिमिट छ यसमा चाहिँ 1.5 सबैमा जोडिदिने, त्यही नै हाम्रो मिड स्पिड हुन्छ है त। 5मा यो जुन हाम्रो 1.5 आयो त्यो चाहिँ जोड्न पर्यो, कति हुन्छ त 6.5 हुने भयो। त्यसै गरी 9मा फेरि 1.5 जोड्ने 10.5 हुने भयो, 13मा जोड्दा 14.5 हुन्छ। त्यसरी निकाल्न सक्यो। यो चाहिँ अहिले 0.5मा आएको भएर यो गाह्रो भएको जस्तो लाग्छ अघि, नत्र यो 5देखि 10, सरी 10देखि 20 अनि 20देखि 30, 30देखि 40 यसरी दिएको भए यसको बिचको भ्यालु भनेको 15 हुन्थ्यो, यसको बिचको भ्यालु भनेको 25 हुन्थ्यो, यसको बिचको भ्यालु भनेको 35 हुन्थ्यो। यसरी हामीलाई गर्न सजिलो हुन्थ्यो। तर अहिले यो हल्का नमिल्ने जस्तो भएको भएर चाहिँ हामीले सल्भ गरेर 1.5 हुँदो रहेछ निकालिसकेपछि चाहिँ यस्तो हुन्छ है त। यति भइसकेपछि अब हाम्रो मिड स्पिड सबै आयो। अब फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्न पर्यो। यो फ्रिक्वेन्सी पर्सेन्टेज चाहिँ किन कसरी निकाल्ने त भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी कति छ हैन, अनि हाम्रो टोटल फ्रिक्वेन्सी कति आएको हो हामीले जुन अघि निकाल्यौँ नि सबै एड गरेर इन्टु 100% गर्ने।
टोटल फ्रिक्वेन्सी भनेको चाहिँ यो जुन 486 सबैलाई एड गरेर हामीले 486 निकाल्यौँ। र फ्रिक्वेन्सी भनेको हरेक एउटाको फ्रिक्वेन्सी, सुरुको हेर्दाखेरि 1 हुने भयो, 1 by 486 into 100% गर्दा 0.2 आयो। त्यसै गरी फ्रिक्वेन्सी सेकेन्डको लागि हेर्ने बेला 7 भयो र बाई टोटल फ्रिक्वेन्सी कति छ 486 छ, इन्टु 100% गर्दा 1.44 आयो। त्यसै गरी सबैको निकाल्ने है, सबैको फ्रिक्वेन्सी राख्दै सबैको निकाल्ने। सबैको निकालिसकेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो पर्सेन्टेजको है त। यो पर्सेन्टेजको चाहिँ, यो फ्रिक्वेन्सी पर्सेन्टेजको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो, पर्सेन्टेजमै हुने भयो। यो भनेको अब सुरुको 0.2 नै भइहाल्यो, त्यसपछि 1.44 एड गर्ने 1.64 हुन्छ, 1.64मा 0.41 एड गर्ने 2.05 हुन्छ, त्यसै गरी 2.05मा 1.64 एड गर्ने, यो गर्दै गर्दै जाँदा लास्टमा चाहिँ 100% आउन पर्छ है। 100% आइसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त, ग्राफ युज गर्ने। केही गाह्रो छैन, ग्राफ बनाउनु पर्ने मात्र हो है यसमा। अब हामीले के गर्यौँ त भन्दाखेरि यतातिर चाहिँ पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी राख्यौँ, यतातिर चाहिँ स्पिड राख्यौँ। स्पिड चाहिँ कुन चाहिँ स्पिड राख्यौँ भन्दाखेरि हाम्रो मिड स्पिड जुन आएको छ त्यही राख्यौँ है त। यति राखिसकेपछि 5, 10, 15 भनेर यसरी हामीले छुट्याइदियौँ है। र यो वाइ एक्सिसमा हाम्रो 10, 20, 30 भनेर 100सम्म छ हैन। क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज 100सम्म छ, त्यसैले 100सम्म भयो। र अब हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो 6.5 हुँदाखेरि 0.2 छ भने चाहिँ यहाँ यसो हेर्ने 6.5 जहाँ हुन्छ त्यहाँमा 0.2 हुने भयो। त्यसै गरी हाम्रो 10.5 हुँदाखेरि 1.64 छ, 10.5 हुँदा 1.64 यता पर्दो रहेछ भनेर यसरी सबै प्लट गर्दै जाने है। यसरी प्लट गर्दै गइसकेपछि यो प्लट गर्न त अब यो त्यही नै हो, जति छ स्पिड कति छ त्यो हेर्ने, क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज कति छ त्यो हेर्ने, ठ्याक्क यसरी डट डट लगाएर अनि यसो एउटा कर्भ बनाइदिने। यति कर्भ भइसकेपछि अब 98% कति हुने भयो त भन्दाखेरि यहाँ 98%बाट यसरी यता जाने, वाइ एक्सिसको पर्पेन्डिकुलर यसरी जाने, यो कर्भमा जहाँ छुन्छ ठ्याक्क त्यहाँबाट फेरि तल पर्पेन्डिकुलर एक्स एक्सिससँग पर्पेन्डिकुलर हुने गरेर तल आउनु पर्यो। यो जहाँ आएर ठोकिन्छ त्यो नै के भयो त हाम्रो भन्दाखेरि 98%को स्पिड भयो। अहिले हाम्रो 55मा ठोकिरहेछ भने चाहिँ अब हाम्रो speed to check geometric design सोधेको थियो, यो भनेको 98%मा आउँछ है। यो भनेको कति भयो त भन्दाखेरि 55 kmph भयो। त्यसै गरी अप्पर लिमिट भनेको 85% मात्र हो र 85मा फेरि यसरी डट डट तान्ने, फेरि यहाँबाट तल यसरी तल आउने, त्यो आउँदाखेरि 43.5 kmph आयो भने चाहिँ हाम्रो अप्पर स्पिड लिमिट त्यति रहेछ। त्यसै गरी लोवर स्पिड लिमिट अथवा स्पिड कजिङ कन्जेसन भनेको कति हुँदो रहेछ त भन्दाखेरि 15%मा हुन्छ। र यो 15%मा भइसकेपछि यसरी यहाँ आउने, फेरि यसरी तल आउने, तल आइसकेपछि यहाँ जति हुन्छ त्यति नै हाम्रो के भयो त 15%को 26 kmph speed भयो। अब मिडियन स्पिड भनेको 50%मा हो, 50%बाट फेरि सेम त्यही अघिकै तरिकाले यसो वाइ एक्सिसको पर्पेन्डिकुलर फेरि एक्स एक्सिसको पर्पेन्डिकुलर हुने गरेर तल आउने, त्यो गर्दाखेरि ठ्याक्क कतिमा आयो त भन्दाखेरि 34 kmph आयो। यति आइसकेपछि हामीलाई जे जे सोधेको थियो सबै आयो। तर यहाँ एउटा कुरा के छुटिरहेछ भन्दाखेरि हाम्रो यो मोडल स्पिड भन्ने जुन छ पिक अफ फ्रिक्वेन्सी, यो चाहिँ कसरी निस्किन्छ त भन्दाखेरि हाम्रो ग्राफ फेरि एउटा छुट्टै चाहिन्छ, एउटा ग्राफ है, त्यो चाहिँ मैले गर्दैन, यहाँ सट्ट देखाइदिन्छु मात्र है त, खासै सोध्दैन, कहिलेकाहीँ सोध्यो भने काम लाग्छ। यो भइहाल्यो। अब हाम्रो के हुने भयो त भन्दाखेरि यता फेरि स्पिड नै हुने भयो, यता चाहिँ हाम्रो फ्रिक्वेन्सी राख्न पर्यो, पर्सेन्टेजवाला होइन है, फ्रिक्वेन्सी मात्र। र यो स्पिड पनि मिड स्पिड हो। र यो 6.5मा कति छ त हाम्रो सुरुमा यसो हेर्ने हो भने 6.5मा कति छ, 1 छ। यो 6.5 कता पर्छ त्यहाँ 1 हुने भयो। त्यसै गरी 10.5मा कता पर्छ त्यो 7 यता राख्नु पऱ्यो, फेरि 2 यसो राख्नु पऱ्यो। यसो गर्दै जाँदाखेरि हाम्रो यो लास्टमा यसरी एउटा यस्तो खालको केही आउला, यस्तो खालको कर्भ आउला है। फ्रिक्वेन्सी राखेर यसरी प्लट गर्ने है त। यसरी प्लट गर्दाखेरि सबैभन्दा टपमा जुन छ हैन, यो टपमा जुन छ ठ्याक्क त्यसको हाम्रो तल आउँदाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि जति स्पिड आउँछ त्यही नै हाम्रो मोडल स्पिड हुन्छ है। मोडल स्पिड भनेको के हुँदो रहेछ त भन्दाखेरि ठ्याक्क यो टप हाइएस्ट पोइन्ट जुन छ फ्रिक्वेन्सी र मिड स्पिडको गर्दाखेरि चाहिँ हाइएस्ट जुन छ त्यसको ठ्याक्क तल आउँदा जति स्पिडमा ठ्याक्क बाइसेक्ट हुन्छ त्यति नै हाम्रो के हुन्छ त मोडल स्पिड हुन्छ। यसरी चाहिँ यो कुरा जान्न पर्यो है त। यति नै हो यो। यसमा स्पोर्ट स्पिडको न्युमेरिकलमा केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।